ओहो हो बाटो, हामी कस्तो डेन्जर रोडमा आछौँ। तल नदी बगेको छ, माथि चट्टानहरू यस्तो। ए हे अन्त तल कस्तो छाँगो छ हेर्नु त गिद्ध। ओहो कति ठुलो होला यो। हामी चाहिँ चामेमा आइसक्यौँ। यही रहेछ चामे, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ चामेको गेट। चामे बजार पनि ठुलो रहेछ त। ए अन्त हेर्नु त, पुल आयो। हेर्नु यहाँ फ्ल्यागहरू कस्तो राम्रो यहाँ देखिया छ, हेर्नु त। आमामामा यो चट्टान। गाइज हावा चाहिँ एकदमै चलिरहेछ यहाँ, अनि चिसो पनि एकदमै बढिरहेछ। माथि यो ठाउँ चाहिँ स्वर्गद्वारी रहेछ। गाइज यो चाहिँ अघि हामीले देखाएको थियौँ नि, नजिकबाट हेर्दा चाहिँ यस्तो रहेछ। यहाँ साइकल कुदाउँदो रहेछ, कसरी चलाउँछन् होला यहाँ। अनि पुरै पानी परिरहेछ अहिले। ढुङ्गाको यो कस्तो राम्रो बनाएछन्। अप्पर पिसाङ यताबाट जाँदो रहेछ, लोवर पिसाङ चाहिँ यतादेखि। स्याउ चाहिँ चुलो रहेछ। अहिले चाहिँ गमला यत्तिकै राखेको रहेछ। यहाँको त्यो धुवा माथि जान्छ। र अहिले चाहिँ हामी यहाँभित्र क्याफेभित्र छौँ। अब चिया पिएर अब यहाँदेखि एकछिनमा निस्किन्छौँ। घरहरू हेर्नु न, काठकै छानो छ कि यता। Welcome back to my new vlog. अर्को एपिसोड सुरु भइसकेको छ। अघि हामी खानासाना खाएर हिँडिसक्यौँ र दिदीलाई पनि मैले ल्याइसकेँ। यहाँ हाम्रो टुरिस्टहरू थुप्रै आउनु भएको छ हाम्रो देश घुम्नलाई। अघि चाहिँ 220 चलाइरहेको, अहिले चाहिँ आफ्नो यो बाइक क्या कम्फर्टेबल र कति हल्का फिल भयो कि, त्यो त अलि हेभी छ नि त। अघि हामी खाना खाएर अनि सङ्गति गरेर फेरि आन्टीलाई चाहिँ घरमा लगेर कपडा चेन्ज गरेर फेरि हामी आएर अनि बाइक एक्सचेन्ज गरेर फेरि अहिले खाङसारको लागि निस्किँदैछौँ गाइज। आज चाहिँ हाम्रो स्टे खाङसारमा हुन्छ। अनि हेर्नु न गाडीहरू आइरहेछ, पुरा माथि माउन्टेनको भ्यू। टोपी सोपी अहिले बाक्लो ज्याकेटहरू सब लगाइसकेको छु मैले, चिसो हुन्छ भनेर। अनि यहाँ हाम्रो यो प्लास्टिक रेनकोट टाइपको पनि छ। यहाँ अगाडि तिनजना बस्नु भएको छ। हेर्नुहोस् त भ्यू कस्तो कडा छ कि। बाटो त फुल अफरोड छ मनाङको। अब चाहिँ हामी लोयर मनाङमा थियौँ, अब चाहिँ हामी अप्पर मनाङ जाँदैछौँ। हेर्नु न यो सब धुपी सल्लाहहरूको रुख हो कि के हो यो, क्या बवाल छ। हिजो बाइक बिग्रेर लास्ट तनाव दिएको थियो। यसको इग्निसन कीको त्यो वायर चाहिँ लुज भएको रहेछ, अनि त्यो बनायौँ। अहिले चाहिँ ठिक छ एकदम। हाम्रो यो दाईहरू पनि एकदम तगडा हुनुहुन्छ, हिँड्न गाह्रो छ। हेर्नु न हाफ कट्टुमा पुरा सामान बोकेर हिँडिदिनु भएको छ। ओहो खच्चडहरू हेर्नु न गाइस, यिनीहरूले नै सामान बोकेर माथि। अब यहाँ तिलिचो लेक पनि छ नि त, तिलिचो बेस क्याम्पसम्म चाहिँ पुर्याउनु हुँदो रहेछ। यहाँ यी हाम्रो पास्टर बुवा पास्टर आमा यहाँ हुनुहुन्छ। त्यो वे टु के लेखाएको छ पास्टर बुवा त्यहाँ? चामे? ए लोकल भाले पनि उहाँ बोकेर लानुभएको छ, सायद टुरिस्टहरूलाई चखाउनलाई होला। हामी चाहिँ यता नगएर यता रहेछ जानुपर्ने। चामे चामे जाउँ चामे। सन्देशमा यता छौँ। त्यहाँ म्याप पनि रहेछ, मनास्लु बेसी क्याम्प। बाइक त क्या हल्का साइकल चलाए जस्तो फिल भइरहेछ अघि 220 चलाएर यो चलाउँदा। हेर्नु न यता यहाँनिर छोटो सानो चटक्क परेको गाउँ पनि देखियो। वा बबाल रहेछ त्यो ठाउँ। हेर हामीलाई चाहिँ यहाँनिर एकछिन बस्यौँ। एकजना बहिनीलाई लानुपर्ने थियो कि, त्यही भएको हुनाले उनी चाहिँ अगाडि गइसकेछिन्। जे होस् यहाँभित्र पनि राम्रो राम्रो बस्ती बजार रेस्टुरेन्टहरू होमस्टेहरू थुप्रै रहेछ कि। हामी तिनवटा बाइकमा आज हामी खरसाङ पुग्दैछौँ। अनि त्यसपछि हाम्रो मनाङको राइड त्यहाँनिर समाप्त। त्यसपछि त उता त हिँडेर जानु पर्दो रहेछ तिलिचो जानलाई। हामी तिलिचो जान पनि एकदम प्लान गऱ्यौँ हिजो, तर हामी चाहिँ तिलिचो, मलाई त थाहा थिएन तिलिचो पनि यतैबाट जाने हो भनेर, त्यति रिसर्च नै गर्नु पाइएन। हत्तपत्तमा एक्कासी मनाङको राइड भयो। बिहान 7 बजे प्लान कन्फर्म भयो, अनि दिनभरि बाइक सर्भिस गरेर राति दाङ आएर भोलिपल्ट अनि हामी यताको लागि हिँड्यो नि त मनाङको लागि। र अनि त्यसपछि चाहिँ अनि केही भिडियो हेर्ने, रिसर्च गर्ने, प्लान गर्ने केही पनि भएन। अनि एक्कासी हामी यता आइहाल्यौँ। त्यस्तो अब लट्ठीहरूदेखि लिएर जो हिउँमा लाउने ट्रेकिङ सुजहरू, ज्याकेटहरू यताउता हुन्छ नि, सबै कुरा प्रिपेयर गरेर आउनुपर्ने, हामी केही पनि नगरेर आयौँ। त्यही भएर हामीले यो पटकलाई क्यान्सल गऱ्यौँ तिलिचो जान। अनि नेक्स्ट टाइम आएको बेला तिलिचोसम्म पुगिन्छ। हेर्नु न डाँडाकाँडा, अब यही डाँडाकाँडाको नजिक नजिक हामी जाँदैछौँ। ऊ त्यहाँ सानो झर्ना पनि छ। लगायत यहाँ बहिनी बहिनी आइसक्यो र पानीले पनि छिटा हान्न लागिसकेको छ। पानी अघिदेखिबाट सानो सानो थोपाहरू पर्न स्टार्ट गरेको छ। यस्तो गऱ्यो भने माथितिर हिउँ पर्छ अरे, सायद अब हिउँ परेको हामी देख्छौँ कि देख्दैनौँ। ल लाग्यो हामी खरसाङतिर आज कति बेला पुग्छौँ। जे होस् घरहरू चाहिँ यतातिर प्रायः काठको, बहुत राम्रो कि। स्याउको रुखहरू चाहिँ गाइज यिनी हुनु, हेर्नु स्याउको रुखहरू सबै। ल लाग्यो उकालोतर्फ अब। ए अघिको माथिको बाटो चाहिँ यहीँ मिसिँदो रहेछ, चढेन होइन भाइ? अघि त्यहाँ तल पनि यस्तै भएको थियो होइन? अघि तिनजना हामी 220मा आउँदा बिस्तारै बिस्तारै जाउँ, सबै गइरहेछन्। एक्सपल्स त खतरासँग मोडिफाई गरिरहेको छ त। अहिले चाहिँ प्लान चेन्ज भयो, भाउजू र म यसमा जाँदैछौँ, बाबु त्यसमा गयो, यसमा चढेन कि अघि पनि त तिर्पल तानेको थिएन, त्यही भएर अब ल भाउजू अप्ठ्यारो भयो नि भन्नु होला है। किन अहिले हामी चाहिँ हिँड्न सक्यौँ। हेर्नु त डोजरले यहाँ बाटो बनाउँदै रहेछ। ल जाउँ अब बिस्तारै बिस्तारै। हेर्नु त हिलै हिलो छ यो बाटो, पानीले छिटो हानिरहेछ। अब यहाँनिर कन्फ्युज हो, कता यता हो कि उता, सिधै होला बाटो जाने। यहाँनिर काठको घरहरू यसरी यहाँ बन्दैछ। सन्देश ए सन्देश, सन्देश यो मन मिल्ने मान्छेसँग मात्रै बोल्दो रहेछन् भाउजू। ए मसँग त कति कुरा भयो भयो, यिनका मनका कुरा कति मैले सुने।
कहिले पनि राखेको त।
यिनीसँग साथी जस्तो व्यवहार गर्नुपर्ने रहेछ कि। अनि अब जस्तै हामी घुलमिल, अब यताउता मैले पनि साथी जस्तो आफ्ना कुराहरू पनि भने, पछि उनले पनि सबै कुरा सेयर गरे। ठुलो भइसकेछन् सन्देश, अब परिपक्व भइसकेछन्। देखाएर यस्तो छन्, ए धेरै म्याच्योर भइसकेछन्, सबै कुरा बुझ्ने।
के कुरा गर्छु, के कुरा गर्छु।
नै उतै साथीहरू यस्तो यस्तो भयो अङ्कल, यसरी बिदाई भएको थियो। यहाँनिर चाहिँ चामे भनेर लेखेको थियो, चामे हो कि के हो यो? कोटु 26,000 मिटर के लेखेको छ यहाँ।
फोटो मना ए मनामा
हजुर कोतो, हजुर। तर विदेशी पाहुनाहरू धेरै
कति बाटो
पक्की तर घरहरू भाउजू कति राम्रो राम्रा कि होइन? गिद्ध हो कि चिल हो यो? इगल हो, गिद्ध हो। हेर्नु त गिद्ध, ओहो कति ठुलो होला यो। यो एउटा मात्रै छ त यहाँ।
घाउ भएर त्यो चोट लागेर तल झरेर कि नत्र भए
ए यसले त खान पाएन भने त मर्छ त फेरि यो।
पाले हुनु नि
हजुर यसले फेरि त्यो मरेको सिनो बाहेक केही खान्न, मासु त दिए त खाने हो। हामी चाहिँ चामेमा आइसक्यौँ, यही रहेछ चामे।
चामे बजारमा यही हो।
तपाईँहरू पनि हेर्न सक्नुहुन्छ चामेको गेट, म्याप हेर्न सक्नुहुन्छ। हामी चाहिँ खरसाङ माथि टपमा पुग्दैछौँ, इन्ड पोइन्ट। यो चाहिँ चामे बजार।
र पछाडि भाउजू बस्नु भएको छ, भाउजू र म चाहिँ गफगाफ गर्दै बिस्तारै जाँदैछौँ। चामे बजार पनि ठुलो रहेछ त।
यहाँ धेरै गुरुङहरू बस्ने
हजुर।
गुरुङहरू
ल गाइज, टुरिस्टहरू हिँड्दै हुनुहुन्छ। काठको पुल हेर्नु न, काठको पुल। ल हेर्न चामे बजार कस्तो छ, बाटो रहेछ उता। यतातिर मान्छेको चहलपहल अलि धेरै रहेछ। तल त गाउँमा त मान्छे थिएनन् कोही। ल राइडरहरू, ल यो चट्टानको त नजिकै आइपुग्यौँ हामी। ए अन्टे हेर्नु त, हेर्नु त भिड माथि कत्रो छ। पुल आयो। दुईटालाई त यसरी तान्न धौ मान्ने रहेछ बाइकले। हामी चाहिँ उकालो लाग्दैछौँ। वरिपरि यो सल्लाहको रुखहरू, हाम्रो त सल्यानतिरको जस्तो सल्लाह छैन, यता अलि फरक सल्लाहहरू छन् है। अहिले चाहिँ हामी ऊ यता पुल यता आइसक्यौँ, पुल भएर खोला चाहिँ उता छ र अगाडि एफजी, बिचमा हामी, पछाडि 220। हेर्नु न भ्यू कस्तो राम्रो देखिएको छ। यो धुलो खाइन्छ, अगाडि गइहालौँ। तिनजना पनि तानेकै छ बाइकले। गाइज हेर्नु त त्यहाँ झरना कति राम्रो देखिया छ। र यो नदीमा चाहिँ माछा पाउँदो रहेनछ गाइज, पा भ्यागुता चाहिँ पाउँदो रहेछ हिजो त्यहाँ अङ्कलले भन्दै हुनुहुन्थ्यो। बाटो चाहिँ यस्तो छ, चट्टानै चट्टान, चट्टानहरू डरलाग्दा चट्टानहरू छन्। ठाडै उकालो छ, ठाडै ओह्रालो छ गाइज। हेर्नु न यहाँ पानी तर्केको। यिनै केटाकेटी एक्लै हिँड्ने अन्त। के नडराउनु भाउजू, तपाईँलाई म सुरक्षित साथै लग्छु। हेर्नु त एक गियरमा तानेको छैन बाइकले। आत्तिहाल्नु भयो भाउजू, एक गियरमा नतान्ने भनेपछि कस्तो बाटो होला कि। यहाँनिर अप्ठ्यारो छ भाउजू, हामी त्यहाँनिर गएर बस्छौँ, ऊ त्यहाँनिर। ल गाइज यहाँनिर अप्ठ्यारो त ब्याट्री सकिएर हामीले ब्याट्री चेन्ज गऱ्यौँ र उहाँ पास्टर बुवाहरू उहाँ अगाडि गएर बस्नु भएको छ, बाटो अप्ठ्यारै छ।
त्यो गाडीलाई पनि आउन दिइहालौँ। बाटो अप्ठ्यारै छ हेर्नु त, गाडी कसरी आइरहेछ, ठाडै उकालो छ, यता पनि ठाडै उकालो छ। माथि भिर चट्टान यस्तो छ, तल खोला बगेको छ। ल गोप्रोको ब्याट्री एउटा सकियो। हजुर
हजुर माथि राम्रो ठाउँ छ।
राम्रो राम्रो ठाउँ छ। चार्ज उहाँ त्यही त सन्देशको झोलामा पावर ब्याङ्क थियो, चार्ज गर्दै हिँड्दै हामी गर्थ्यौँ, भएन। अब हेर्नुहोस् त भ्यू, ओहो बाटो त के पिच जस्तो आयो अहिले, के पिच जस्तो के आयो अहिले। हजुर कहाँसम्म हो अब? यस्तै माथिसम्म भइदियो भए त राम्रो हुन्थ्यो। स्याउ त टमाटर फल्या जस्तो फल्याएको छ नि त सानो बोटमा, होइन? ए हेर्नु त, उता सल्यानतिर हामीले टमाटर रोप्छौँ त्यसरी स्याउहरू कस्तो टन्न फल्याएको छ। यहाँ सब क्यारेटमा यहाँ बेच्न राखेका छन्। अहिले चाहिँ हामी एकछिन रेस्ट गऱ्यौँ। यहाँ तपाईँहरूलाई यहाँ स्याउ देखाउँछु म। हाम्रो सल्यानतिर टमाटर फल्दै, यहाँ चाहिँ स्याउ यसरी टमाटर फले यसरी फल्दो रहेछ। र हाम्रो यहाँ यता आउनुहोस्, यहाँ तपाईँको इन्टरभ्यू लिन्छु म। र यहाँ यी हामी सबैजना यहीँ छौँ। अनि हेर्नु यहाँ फ्ल्यागहरू कस्तो राम्रो यहाँ देखिया छ। पास्टर भाइ हेर्नु त स्याउ यसरी त हाम्रो उता टमाटर फल्छ होइन?
यो चाहिँ अचम्म लाग्यो मलाई। मैले सोचेको थिएँ स्याउको रुख चाहिँ ठुलो ठुलो होला, त्यहाँ रुखमा चढेर टिप्नुपर्छ होला जस्तो लागेको थियो, तर यहाँ त भुइँबाटै सबै काम कापिएको रहेछ।
हजुर त्यही त नि,
एउटै रुखमा चाहिँ लगभग 5-10 किलोभन्दा बढी नै फले।
बढी छ छ छ। हेर्नु न
टिप्न बाँकी रहेछ, उतातिर चाहिँ टिपिराख्नु भएको है त्यो कार्टुन।
हजुर, यता तल तल
अनि एउटा अचम्म लाग्दो कुरा, यहाँ जति खाए पनि हुँदो रहेछ, तर 200 रुपियाँ चाहिँ
तिरेपछि भित्र मान्छेले जति खाए पनि भयो, तर घर चाहिँ लान मिल्दैन फेरि।
एउटा नि गोजीमा ल्याउनु पाइएन।
तल चाहिँ यहाँ टिपिराख्नु भएको छ। र म पनि यहाँ देखिन्छु। यहाँ चिसो धेरै छ, त्यही भएर यहाँ टोपी लगाएको छु। कपाल पनि यस्तो भइसक्यो।
हिउँ परिरहेको छ माथि, देखाउनु त त्यहाँ चाहिँ त्यो माथि त्यो डाँडामा हिउँ परिरहेको।
माथि ऊ त्यहाँ चाहिँ हिउँ परिरहेको छ, यतातिर हिउँ परिरहेको छ। यो पहाड पनि यस्तो छ यहाँ। र यता तल चाहिँ पानीले छिटा हाने जस्तो चाहिँ फिल भइरहेछ हामीलाई चाहिँ।
हामी एकदमै चिसो चिसो म बढ्दै गएको।
हामी यता छौँ।
हामी सदरमुकामदेखि चामेदेखि झन्डै हामी 10 किलोमिटरभन्दा अगाडि आइसकेका छौँ है।
छ छ छ
यसलाई चाहिँ यो ठाउँको नाम के हो नानी? घाटाङ, ब्राताङ। हाम्रो यहाँको नाउँ उच्चारण गर्न चाहिँ अलिक गाह्रै भइरहेछ, हामीलाई सम्झिन पनि गाह्रो भइरहेछ।
राताङ। ल हामी सबैजना यता छौँ। ल हेर्नु न यहाँ स्याउहरू सब, यो स्याउको बोटहरू सानो सानो छ। यता तिनजना कस्तो फिल भइरहेछ पासनियामा? तपाईँलाई त भइहाल्छ त तातो न्यानो सबैभन्दा चिसो त पासनियामालाई भएको छ होला बिचमा, उहाँलाई चिसो भएको छ होला कि बिचमा। किन सेतो झन्डा रहेछ फेरि बाबुजी यता? अँ होइन, त्यो रक्सी जस्तो गर्न आयो। ए स्याउको रक्सी, त्यही भएर हामी बिस्तारै बिस्तारै गइरहेछौँ। अझै तल छौँ, खारसाङ पुग्ने अझै कति टाइम लाग्ने हो थाहा छैन। त्यो चट्टान त पुरै धस्या छ त माथि। ओहो कस्तो डेन्जर लुक छ यता। भाउजू पछाडि पुरै डराइराख्नु भएको छ। डर पनि किन नलागोस्, यस्तो डेन्जर बाटो छ। हजुर तल त्यत्रो नदी। ओ my God, view हेर्नु त यहाँ। ए यो बाटो यहाँनिरको रहेछ। यो मैले फोटो भिडियोमा देखाएको थिएँ यो बाटो।
यो बाटो देख्दै गर्दा जिउ चाहिँ सिरिङ्ग भएको छ।
सिरिङ्ग भयो होइन? झन् तपाईँ तिनजना हुनुहुन्छ।
ल त तलतिर
यो कस्तो यो पहर पुरा के गरी बाटो बनायो होला नि कि यस्तो?
सबैभन्दा डरलाग्दो बाटो हो यो।
यो वर्ल्डकै डेन्जर रोडमा पनि पर्छ कि यो त?
बाटो
नै नबनाउनुहोस् भिडियो सन्देश, यसैबाट पछि फुटेज राखे हुन्छ। किन अहिले रिस्क लिन्छौ बेकार? अहिले हल्लेला। ठिक छ ठिक छ ठिक छ, बनाऊ त बनाऊ।
हल्लेला ऊ होला, दुई तिनजना छ हल्लिन्छ के।
ल न त यसबाट खिचिरहेछ त, किन आत्तिनु पर्यो? हेर्नु न। ओहो हो हो बाटो। ल हेर्नुहोस् त गाइज, हामी कस्तो डेन्जर रोडमा आछौँ। तल पुरा त्यो नदी बग्या छ, माथि चट्टानहरू यस्तो। यो मैले फोटो र भिडियोमा यो बाटो देखाएको थिएँ, फाइनली आइयो। भोलि चाहिँ आउँदा यसो एकैछिन यहाँ बाइक त्यसारेर फोटो खिच्न पाए त हुन्थ्यो। अब हेरौँ भोलि के हुन्छ। ए हे हे हेर्नु त तल कस्तो छाँगो छ। ओहो अलि सजिलो बाटो जस्तो आयो। पुरै यो गिर्किटवाला ढुङ्गा, ढुङ्गै ढुङ्गा छ यहाँ, ढुङ्गै ढुङ्गाको बाटो छ गाइस। हेर्नु त ठाडै उकालो, बिस्तारै एक गियरमा 14-15मा हामी हिँडिरहेछौँ। यस्तोमा पनि हेलमेट नलाएर मान्छेहरू कुदिरहेछन्।
बानी छ यार।
हजुर। ओहो
सन्देश
ऊ उहाँ पनि बाइकले तानेन। ल गाइस अब फेरि उहाँ झर्नु पर्यो, बाइकले तानेन। यहाँ हामी डबललाई त यहाँ तानेको छैन, झन् त्रिपललाई।
ल आउँदै गर्नु।
ओहो हेर्नु न त्यहाँ हिउँ परिरहेछ, हिउँ पुरै ढाकेको छ त्यहाँ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And
हेर्नुहोस् है यहाँ बाटो ठाडै उकालो छ, हामी यहाँ आएर बसेछौँ र उहाँहरू आउनु सक्नुहुन्छ कि सक्नुहुन्न यहाँ। र यताको भ्यू हेर्नु न कस्तो खतरा देखिया छ, माथि माथि हिउँ पर्दैछ कि तुवालोले पनि ढाके जस्तो भएको छ। पहाडमा त केही छैन, चट्टानमा त सब पहिरो खस्दै खस्दै आएको छ। यताको यो पनि यस्तै छ, माथि हिमाल। ओहो भाउजू पछाडि त हिमाल रहेछ। यहाँ ऐनामा म तपाईँहरूलाई देखाउँछु, हेर्नु त यहाँ हिमाल देखिया छ पछाडि, देख्नुभयो? हामी चाहिँ हिमालै हिमालको बिचमा छौँ। उहाँ माथि
बाइक पनि खत्र्याङ खत्र्याङ जाउँछ क्या।
हजुर हिमाल देख्न सक्नुहुन्छ। कति ढिला गर्नुभयो आउनु, यहाँ आउँदै हुनुहुन्छ पास्टर बुवा।
नमस्कार।
र हेर्नु त माथिको यो भ्यू कस्तो राम्रो देखिया छ। ऊ यो त झन् कति डेन्जर देखिया छ। तिनजना ल्याउनु भयो पास्टर बुवाले। ओहो ल है डेन्जर अहिले चाहिँ। यहाँदेखि यस्तो भ्यू देखिया छ र यो भ्यू चाहिँ कस्तो खतरा देखिया छ क्या यहाँदेखि। हेर्नु त आमामामा यो चट्टान त्यो त ढिका त खस्ला जस्तो छ कि। र बाइकलाई चाहिँ यता हेर्न सक्नुहुन्छ।
बाइकहरू हेर्न सक्नुहुन्छ यता। ल हेर्नु न, भ्यू जति हेरे पनि हेरिराख्नु जस्तो छ कि ठाउँ। गाइज हावा चाहिँ एकदमै चलिरहेछ यहाँ, अनि चिसो पनि एकदमै बढिरहेछ।
चर्को हावा छ, तल
माथि यो ठाउँ देख्नुहुन्छ नि, यो ठाउँ चाहिँ स्वर्गद्वारी रहेछ। स्वर्गद्वारी होइन, स्वर्गद्वारी रहेछ, स्वर्ग जस्तै ठाउँ छ। त्यसो हावा एकदम चलिरहेछ, टोपी लाएको छु मैले। गाइज यो चाहिँ अघि हामीले देखाएको थियौँ नि, नजिकबाट हेर्दा चाहिँ यस्तो रहेछ पुरा, यो त लर्किने जस्तो, चिप्लेटी खेल्ने जस्तो छ। तर पनि मान्छेहरू साइकल ट्रेकमा आउँदो रहेछ कि, यहाँ साइकल कुदाउँदो रहेछ। कसरी चलाउँछन् होला यहाँ, हेर्नु त यस्तो छ। अब हामी पनि जाम, हावा पनि चलिरहेछ। यहाँ तल एउटा पक्की पुल रहेछ, क्यामेरा अनै भएन, त्यही भएर अहिले फेरि ब्याट्री झिकेर हालेँ। अहिले चाहिँ भयो, तल खोला बगिरहेछ, आउँदाखेरि त्यसलाई म लिन्छु। दुई गियरमा यो ठाउँमा बाइकले तान्दैन, धुलो पुरै खुवायो। हेर्नु त पुरा 3D animation गरे जस्तो छ गाइज माथिको भ्यू। यति त 3Dले पनि 3 एनिमेसन भिडियोमा पनि हुँदैन होला।
यहाँ पनि
अहिले यहाँ पानीको छिटा हानिरहेछ, अब सायद हिउँ पनि पर्छ कि जस्तो लागिरहेछ हामीलाई। हेर्न रुखहरू कस्तो छ गाइज। अहिले हामी खै यो कुन ठाउँमा आइपुग्यौँ, पुरै पानी परिरहेछ अहिले, धेरै ठुलो पानी पऱ्यो भने त गोप्रोलाई झिक्नुपर्छ। हेर्नु त मनाङ क्याफे अन्नपूर्ण गङ्गापूर्ण होटल रहेछ, गङ्गापूर्ण होटल। यो ठाउँ पनि राम्रो रहेछ। यो ठाउँको नामै त्यहाँ।
पानी पर्न थाल्यो चाहिँ सक्दैन होला।
भित्र जानु कस्तो देखिन्छ,
यहाँबाट त भिजाउँछ त, भिजाउँछ त।
ल गाइज पानी पऱ्यो, अब एकछिन हामी यतै ओत्तिनु पर्ने देखेँ, छोइहाल्यो। यसमा पनि छुन्छ कि भाउजू?
किन रहेछ मजाले चिन्छ।
हजुर। गद्राक र गुद्रुक। पानी ठुलै पानी पर्ला जस्तो गरिरहेको छ। उतातिर फेरि के छ? बुद्ध होटल। हेर्नु त ढुङ्गाको गाई, ढुङ्गाको यो कस्तो राम्रो बनाएछन्। हामी चाहिँ बाइक अलि यता राखौँ। यहाँ चाहिँ लोयर पिसाङ र अप्पर पिसाङ, अप्पर पिसाङ यताबाट जाँदो रहेछ, लोयर पिसाङ चाहिँ यतादेखि। जाऊँ हामी यहाँ एकछिन बसौँ। खैरेले पुरै यहाँ चुरोट खाइरहेछ।
यहाँबाट पनि मजाले देखिन्छ, अलिकति हुस्सु नलागेर देखिन्छ।
अँ यो त बोबाल भ्यू देखिया रहेछ त गाइज। यहाँ सानो नानी पनि रहेछ नि है, ल्याउ चक्लेट। अनि क्युटी रहेछ नि नि।
के हो तिम्रो नाम?
र हामी यहाँ बसेको, यतादेखि पानी परिरहेछ, त्यही भएर उत्तिमा हामी गोप्रो पनि बिग्रिन्छ भनेर म अब राख्छु। स्यास्या भइरहेछ अलिअलि, हाई अल्टिट्युडको त्यो फिल चाहिँ मलाई भइरहेछ। ल गाइज बाल्टिनबाट पास्ने आमाले बाल्टिनबाट दिनुभयो। अघि तपाईँहरूले त्यहाँ बाटोमा देख्नु भएको थियो नि स्याउ, हामीले जुन चाख्नु पाइन्छ कि पाइन्न भनेर कुरा गरेको थियौँ नि, हो यो त्यही स्याउ हो। फाइनली मेरो हातमा आइसकेको छ। कति रसिलो छ त सन्देश, कस्तो छ टेस्ट?
एकदम।
पानी परिरहेको है, पानी परेर त नभए एकछिन यहाँ स्टे गरेर चिया खाएर हामी फेरि जान्छौँ। अहिले चाहिँ हामी यहाँभित्र क्याफेभित्र छौँ। अब चिया पिएर अब यहाँदेखि एकछिनमा निस्किन्छौँ। कफी बनाउँदै हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। र गाइज यो चाहिँ चुलो रहेछ। अहिले चाहिँ गमला यत्तिकै राखेको रहेछ। यो चाहिँ आगो बाल्ने रहेछ यहाँ। चुलो पनि खतरै छ यो चुलो। यहाँदेखि चाहिँ यो धुवा माथि जान्छ होला कि। अहिले चाहिँ हामी यहाँ यो चिया पिउँदैछौँ। बाहिर एकदम पानी परिरहेछ होइन, हेर त झन् अहिले यहाँ ठुलो पानी परिरहेछ यता, देख्न सक्नुहुन्छ। यताको यो घरहरू हेर्नु न, काठकै छानो छ कि यता। गोप्रोको ब्याट्री पनि सकिन थालेको छ, सके पनि ठिक छ, केही भएन, चार्ज हुँदैछ। अब